नमस्कार, मौफसल स्थापित गर्ने रफ्तार न्युज 24 टेलिभिजनको कार्यक्रम हाइवे एक्सप्रेसमा स्वागत छ तपाईलाई। म सन्त कुमार चौधरी। दर्शकहरू, खास गरी हामीले राजमार्ग र राजमार्गसँग जोडिएको मानवीय बस्तीहरूको सन्दर्भलाई कार्यक्रममा प्रस्तुत गर्दै आएका छौँ। आजको कार्यक्रममा हामी मध्य नेपालको विशेष गरी भित्री राजमार्ग क्षेत्रमा देखिएको एक खालको संविधानको मस्यौदामाथिको चर्चा र बहसको प्रसङ्गलाई प्रस्तुत गर्दैछौँ। दर्शकहरू, अहिले संविधानको मस्यौदामाथि छलफल अर्थात् राय सुझाव लिने क्रम जारी नै छ। खास गरी यो विषयले अहिले निकै प्राथमिकता समेत पाइरहेको छ। अहिले खास गरी संविधान सभादेखि तल्लो तहसम्म यो विषयमा बहस र टिक्का टिप्पणी चलिरहेको छ। पछिल्लो पटक संविधानको मस्यौदा बोकेर सभासदहरू आफ्नो निर्वाचन क्षेत्र समेत पुगे र आफ्नो निर्वाचन क्षेत्र पुगेका सभासदहरूले यहाँका स्थानीयहरूको एक खालको राय सुझावलाई सङ्कलन गरेर संविधानमा समेट्ने ठूलो प्रतिबद्धताका साथ राजधानी फर्किए र त्यसपछि पनि यो विषयमा सुझाव तथा राय दिने क्रम विभिन्न तरिकाले चलिरहेको छ। यही विषयलाई आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। खास गरी आजको कार्यक्रममा हामी चितवनको विभिन्न निर्वाचन क्षेत्रमा सभासदहरू पुगिसकेपछि जुन खालले कार्यक्रम आयोजना गरियो सुझाव सङ्कलनका लागि, त्यसमा यहाँका स्थानीयहरूको उपस्थिति र कसरी सुझाव सङ्कलन भयो चितवनमा र सुझाव सङ्कलनका लागि आएका सभासदहरू स्वयं के भन्छन् यो विषयमा यी सन्दर्भ आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ र आज हामी चितवनको विभिन्न क्षेत्रमा पुगेर आजको कार्यक्रम तयार पार्दैछौँ। दर्शकहरू, विशेष गरी 4 र 5 गते देशका विभिन्न ठाउँमा संविधानको मस्यौदामाथि छलफल तीव्र भइरहेको क्रममा चितवनमा पनि छलफलको क्रमलाई तीव्रता दिइएको छ र विशेष गरी मस्यौदाको विषयमा राय सुझाव लिनका लागि चितवनको 5वटा निर्वाचन क्षेत्रका दुई दुई ठाउँमा सुझाव सङ्कलन गर्ने केन्द्र नै स्थापना गरेको छ र 5 गते अर्थात् दोस्रो दिन चितवनको क्षेत्र नम्बर 1 को पर्सा बजार अर्थात् खैरहनी नगरपालिका स्थित रेड क्रस भवनको कार्यालयको परिसरमा सुझाव सङ्कलन केन्द्र राखिएको छ र भित्र बाहिर हामी यत्रतत्र थुप्रै यहाँका स्थानीयहरू देखिराखेका छौँ। राजनीतिक दलदेखि यहाँका स्थानीय, यहाँका सर्वसाधारणहरू सुझाव सङ्कलन अर्थात् सुझाव सङ्कलनमा सहभागिता जनाउनका लागि आइपुगेका छन्। सुझाव दिने क्रम चलिरहेको छ र मसँग यहाँ एकजना यहाँका स्थानीय हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न।
हजुर, म कुलप्रसाद भूषाल, खैरेनी नगरपालिकाको दुर्गम इलाका कुमरोज, पूर्व कुमरोज गाविसको इलाकापट्टि बस्छु।
तपाईँले सुझाव दिइसक्नुभयो?
हजुर, मैले मेरो सुझाव राखेँ।
खास के केमा सुझाव दिनुभयो तपाईँले?
मैले मस्यौदा नै भर्खरै प्राप्त गरेकोले सबै विषयमा राख्ने अवसर त रहेन र मूल रूपमा निर्वाचित पद चाहिँ यो संसदीय सिस्टममा जुन विकृति देखिएको छ, संसद किनबेच हुने, यो किनबेच रोक्नको निमित्त पनि प्रत्यक्ष निर्वाचित कार्यकारिणी पोस्ट हुने हो भने, यो संविधानमा व्यवस्था हुने हो भने यो किनबेच कम हुन्छ। त्यसैले प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ भन्ने एउटा मेरो मूल सुझाव रह्यो र सबै निर्वाचित पदहरू चाहिँ, सबै पदहरू चाहिँ, राजनैतिक पदहरू चाहिँ निर्वाचित गरिनुपर्छ र विशेष गरी पछाडि परेका जाति, जनजाति, भाषा भाषीहरूको संरक्षणको निमित्त समानुपातिको व्यवस्था, उचित व्यवस्थापन पनि गरिनुपर्छ भन्ने मेरो राय हो।
अलिकति यो क्षेत्रलाई थारूहरूको क्षेत्र पनि हो, थारूहरूको यहाँको थारूहरूलाई चाहिँ भूमिपुत्रको रूपमा लिन्छ, यो विषयमा के उल्लेख गर्नुभयो यहाँले? केही?
यस सन्दर्भमा मेरो ठोस राय के हो भने, र आम हाम्रा कतिपय साथीहरूको त्यो बुद्धिजीवीहरूको पनि त्यो राय छ, मुलुकमा चाहिँ बढीभन्दा बढी प्रदेशहरू निर्माण गरियो, ठुला बढी सङ्घहरू बनाइयो भने सबैको पहिचान स्थापित गर्न, अधिकार स्थापित गर्न, अधिकारलाई तलसम्म लान, सङ्घीयता भनेको केही मान्छेहरूलाई मन्त्री वा कार्यकारी पोस्टमा लाने मात्रै होइन, सङ्घीयता भनेको को मूल उद्देश्य भनेको चाहिँ अधिकारलाई तल जनतासम्म ल्याउने हो। त्यसैले बढीभन्दा बढी सङ्घ बनाउने र सङ्घभित्र स्वायत्त इलाकाहरूको निर्माण गर्ने। ती स्वायत्त इलाकाहरूमा चितवनकै सन्दर्भमा तपाईँले कुरा गर्नुहुन्छ भने पूर्व चितवन चाहिँ मूल रूपमा थारूहरूले सिंचित गरेको भूमि हो। त्यसैले पूर्व चितवनमा चाहिँ स्वायत्त थारू स्वायत्त परगना, प्रदेशभित्र थारू स्वायत्त परगनाको आवश्यकता छ र यहाँ परगना निर्माण गर्नुपर्छ। यो परगना भनेको चाहिँ यसको नगरपालिकाको जस्तो यसको भूमिका हुनेछ र यसको प्रमुख पद चाहिँ कम्तीमा दुई कार्यकाल चाहिँ यहाँको स्थानीय बहुल जाति थारूहरूलाई अग्राधिकार दिनुपर्छ भन्ने सुझाव मैले राखेँ।
कृष्णबहादुर कार्की, म यही खैरेनी नगरपालिका वार्ड नम्बर 3 गोडसरबाट।
कहाँबाट आउनु भएको? के खास यहाँ किन आउनु भएको?
यहाँ चाहिँ यो आजको चाहिँ संविधान सभाको मस्यौदा अनुसारको सुझावहरू दिउँ एउटा दुईवटा भनेर।
के सुझाव दिनुभयो?
मैले सुझाव चाहिँ कस्तो दिएँ भने, यस देशमा किन डराएर राम्रो बनाउन नखोज्ने, अस्ट्रेलिया जस्तो एउटा संसदहरूले चाहिँ यो ऊ जस्तो चाहिँ नगरौँ के, आफूलाई मात्रै भलो हुने काम नगरौँ। यो भूकम्प आएको भएर यिनीहरू अलिकति मिल्न खोजे नत्र नमिलेको तसनस छ। यिनीहरूले के गर्नुपर्छ भने आफ्नो लागि सोच्ने होइन, अस्ट्रेलियाको तरिकाहरू चाहिँ के अरे जनताहरूले कसरी सुख पाउँछन्, कसरी चाहिँ अरूले भलो हुन्छ भन्ने चाहेको थियो अरे, त्यस्तो गरे हुन्छ भनेर मैले सुझाव पनि दिएको छु।
दर्शकहरू, चितवनको क्षेत्र नम्बर 1 को यो रेड क्रस भवनमा सुझाव दिने क्रम चलिरहेको छ। सुझाव दिने आउनेहरूको एक खालको भिडभाड निकै बढेको छ। विशेष गरी यो रेड क्रस भवनको भित्र जति माहौल छ त्यति नै बाहिर पनि एक खालको उपस्थिति देख्न सकिन्छ र यहाँ सुझाव दिनेहरूको भिडभाड त्यतिकै बाक्लो छ। मसँग एकजना यहाँका स्थानीय पनि हुनुहुन्छ र यो क्षेत्रको अगुवा पनि हुनुहुन्छ। उहाँलाई यो संविधानको मस्यौदाको विषयमा थोरै कुराकानी गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो मस्यौदालाई कसरी लिनुहुन्छ यहाँले?
अब यो मस्यौदा तपाईले भनिहाल्नुभयो, यो संविधानको खेसरा प्रति हो। यसलाई आम नेपाली जनताले आफ्नो स्वामित्व ग्रहण गरून् भन्ने उद्देश्यले यहाँ जनताको बीचमा ल्याउने काम भएको छ। यद्यपि यसमा जे जति चिजहरू छन् त्यसले आम रूपमा नेपाली जनताले चाहे जस्तो विषयवस्तुलाई चाहिँ समेट्न नसकिरहेको देखिन्छ। अहिले यो संविधानको मस्यौदा 62-63 को जनआन्दोलनपछि बनेको अन्तरिम संविधान भन्दा पनि अलि पछि हट्न खोजेको देखिन्छ कतिपय स्थितिमा।
दर्शकहरू, अहिले म चितवनको क्षेत्र नम्बर 1 मा पुगेको छु र यहाँ छलफल एक खालको राय सुझाव सङ्कलन गर्ने क्रम जारी छ। मसँग यति बेला क्षेत्र नम्बर 1 बाट प्रत्यक्षतर्फ निर्वाचित सुरेन्द्र पाण्डे हुनुहुन्छ। उहाँसँग थोरै कुराकानी गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
के भइरहेछ अहिले?
अहिले चाहिँ सुझाव सङ्कलन गर्ने काम भइरहेछ। यहाँलाई थाहा छ, मेरै अध्यक्षतामा यो सुझाव सङ्कलन गर्ने यो समारोह यो अहिले यो काम अगाडि बढिरहेको छ। अहिलेसम्म मलाई लाग्छ करिब 100 जना व्यक्तिभन्दा बेसीले सुझाव दिइसक्नु भएको छ र छिटो छिटो अब अरूलाई पनि 200 भन्दा बेसी व्यक्ति सङ्घ संस्थाहरूले विभिन्न विषयमा सुझावहरू दिनुभएको छ लिखित रूपमा र एउटा उल्लेख्य रूपले सबैको चाहिँ एउटा त्यसमा भनौँ न यो सुझाव संविधानप्रतिको सुझाव दिने कुरामा जुन किसिमको भित्रैदेखि उत्साह देखाएको छु मैले, यसले के देखिन्छ भने जनताहरू छिटोभन्दा छिटो संविधान आओस्, संविधानमा मेरा विचारहरू परुन् भन्ने कुरामा चाहिँ क्रियाशील भएको मैले देखाएको छु।
ठाउँ ठाउँमा यो सुझाव सङ्कलनको क्रममा विभिन्न खालका अवरोधहरू सिर्जना भइरहेछ। चितवनमा अहिलेसम्मको स्थितिमा चाहिँ कस्तो बुझ्नु भएको छ?
हिजो क्षेत्र नम्बर 1 अन्तर्गत भण्डारामा भएको थियो र अहिले हामी खैरेनीको यो चाहिँ रेड क्रसको हलमा यो कार्यक्रम गरिरहेका छौँ। तपाईँले देखिरहनु भएको छ यहाँ कुनै पनि अवरोध छैन, अशान्ति स्थिति पनि छैन। सबै सौहार्दतापूर्वक सक्रियतापूर्वक आफ्ना पार्टीका व्यक्तिका विचारहरू एउटा संस्थागत रूपमा वा व्यक्तिगत रूपमा पनि उहाँहरूले राखिरहनु भएको छ। कतिपय स्वतन्त्र व्यक्तिहरूले पनि आफ्ना कुराहरू गरिरहनु भएको छ, कतिपय सामुदायिक संस्थाहरूले पनि आफ्ना विचारहरू राखिरहनु भएको छ। त्यस हुनाले यहाँ कुनै त्यस्तो समस्या छैन। मैले अरू क्षेत्रमा पनि बुझ्दाखेरिमा त्यस्तो समस्या चितवनमा छैन र मलाई के लाग्दछ भने चितवनका जनताहरू संविधान आओस् भन्ने आतुरतामा हुनुहुन्छ र संविधानलाई परिमार्जन गर्नको लागि पनि आफ्नो सक्रिय सहभागिता देखाउन चाहनुहुन्छ। उहाँहरू सक्रिय भएर लागिरहनु भएको छ।
4 गते अर्थात् पहिलो दिन र अहिलेसम्मको स्थितिमा के भन्दैछन् जनताहरूले, सर्वसाधारणले मस्यौदामाथि खास कहाँ कहाँ कुन कुन विषयमा उठाइरहेछन्?
सबभन्दा पहिलो कुरा त मलाई के लाग्यो भने यो जुन सुझावले म संविधान सभामा उभिएको जस्तै लागेको छ। त्यहाँ जसरी हामी बहस गर्दैथ्यौँ अहिले पनि बहस त्यसरी नै भएको छ र यहाँ मैले उपस्थित भएर विचार दिने प्रत्येक सदस्यलाई संविधान सभाको सदस्य मात्रैको रूपमा देखिरहेको छु। त्यत्तिकै योग्यतापूर्वक, त्यत्तिकै क्षमतापूर्वक आफ्ना तर्कहरू जोर जबरजस्ती एकदम तर्कपूर्ण ढङ्गले राखिरहनु भएको छ, जसले गर्दा के देखिन्छ भने संविधानप्रतिको आफ्ना सरोकारप्रतिको सबैलाई त्यत्तिकै एउटा चिन्ता छ अथवा त्यत्तिकै सरोकार छ, त्यत्तिकै त्यसमा आफ्नो पक्षमा विचारहरू बनोस् भन्ने मानिसहरूलाई लागिरहेको छ। र अहिले विभिन्न संविधानमा जसरी माथि हामीले भिन्न भिन्न विचारहरू उठिरहेका छन्, त्यसकै एउटा चाहिँ सानो मिनी नेपाल, सानो एउटा चाहिँ सानो नेपालको रूपमा चाहिँ यो चित्र चाहिँ मैले यहाँ देखिरहेको छु। विभिन्न विषयमा संविधानका यावत विषयमा आफ्ना कोडबाट गरिरहनु भएको छ। जस्तो उदाहरणको निम्ति प्रारम्भमै प्रस्तावनादेखि नै कसैले प्रस्तावना लामो भयो भन्नुभएको छ, कसैले प्रस्तावना अझ पुगेन भन्नुभएको छ, त्यहाँ विभिन्न आन्दोलनका कुराहरू चाहिँ व्यक्त भएनन् भन्नुभएको छ। त्यसै गरी देशको चरित्रको बारेमै सङ्घीय राख्नुपर्छ राख्नु पर्दैन भन्ने जस्ता विषयहरू उठाइरहनु भएको छ। नागरिकताको सवालमा विषयहरू उठाइरहनु भएको छ, प्रतित्वको सवालमा उठाउनु भएको छ, प्रत्यक्ष हुने कि अप्रत्यक्ष निर्वाचित कार्यकारी हुने त्यस्ता विषयहरू पनि उठेका छन्। त्यो बाहेक भनौँ न अब संविधानमा बहुलता हुने कि नहुने आदिदेखि लिएर होइन प्रतिनिधिहरूको योग्यता तोक्नुपर्छ भन्ने मैले धेरैले चाहिँ भनेको पाएको छु। विभिन्न क्षेत्रमा योग्यता हुन्छ, यहाँ चाहिँ किन नतोक्ने भन्ने जस्ता विषय उठेको छ। धर्मको बारेमा नि गम्भीरतापूर्वक उठेको छ। तीनटा विचार बेसिकली उठेको देखेँ मैले। धर्मनिरपेक्षता यो आएको छ, यो ठिक छ भन्ने एक थरी विचार, अर्को होइन धार्मिक स्वतन्त्रताले पनि भावना समेट्छ भन्ने अर्को विचार, तेस्रो चाहिँ होइन हिन्दू राज्य राख्नुपर्छ भन्ने जस्ता विचारहरू पनि मैले पाएँ। र सबै त्योदेखि लिएर संविधानका अन्तिम बुँदासम्म रहेको संविधानको चाहिँ के भने यो सङ्क्रमणकालीन व्यवस्थादेखि लिएर संविधान संशोधनको प्रक्रियासम्ममा विभिन्न सुझावहरू दिनुभएको छ।
जस्तो यहाँले भने जस्तै जुन खालका प्रतिक्रियाहरू आएको छ, जुन खालको सुझावहरू आएको छ, धेरैले भित्र प्रतिक्रिया दिएर बाहिर निस्किँदै गर्दाखेरि त्यो कार्यान्वयनमा आशंका व्यक्त गरिरहेछन्। यी सबै चाहिँ एउटा चाहिँ बनावटी हो, बहाना मात्रै हो भनेर आशंका व्यक्त गरिरहेछन्। साँच्चै सम्बोधन हुन्छ यसलाई?
होइन, म यहाँलाई के भन्न चाहन्छु भने पहिला पहिला यो मस्यौदा नआउन्जेल यी अहिलेका सभासदहरू पनि भत्ता खाएका छन्, बसेका छन्, सभासद यो मस्यौदा पनि आउनेवाला छैन भन्थे मान्छेहरू। मस्यौदा आयो, एउटा अध्याय त अगाडि बढ्यो नि। त्यस्तै कतिपय सभासदहरू यो संविधान सभामा 40-50 जनाले मात्रै यो संविधान बनाइरहेछन्, अझ 10-15 जना नेताले बनाइरहेछन्, बाँकीको केही काम छैन। या संविधान सभाकै सदस्यले पनि कतिले हामीले बोल्नै पाएको छैनौँ भन्ने पनि तपाईँ सुन्नुहुन्थ्यो मिडियामा, तपाईँहरू मार्फतै पनि हामीले सुन्ने गर्छौँ। र अहिले यहाँ आउँदा पनि कतिपयले त्यो टिप्पणी गर्नुभएको छ, तर त्यस्तो कुरा होइन। यदि उहाँहरूलाई विश्वास नभएको भए भनेर त हिँड्नुहुन्न नि त। किन भन्दा मेरो कुरा पनि केही न केही लागू होस्, त्यो त एउटा हाम्रो एउटा शैली, हाम्रो एउटा चाहिँ तरिका के छ भन्दा हामी अलिक सकारात्मक भएर सोच्ने भन्दा अलिकति प्रारम्भदेखि नै हामी स्कुलिङ नै कसरी भएर आएछौँ भने नकारात्मक। हिजो राणाले चाहिँ थिचेको देश, पछि पञ्चायत र राजाले थिचेको देश हुनाले हामीलाई एक प्रकारको अब यो सकारात्मक ढङ्गले देश अगाडि बढ्छ कि भन्ने कुरामा नै विश्वास पैदा भइसकेको छैन। अबको समय त्यो होइन। अब त कुनै वंशको शासन छैन, अब कुनै व्यक्तिहरू चाहिँ पर्मानेन्ट रूपले कुनै शासन सत्तामा बस्ने अवस्था छैन। जनताले रुचाए बस्यो, नबस्यो बसेन। त्यस हुनाले अब सबभन्दा ठुलो निर्णायक शक्ति भनेको जनता हो। त्यस हुनाले जनताप्रति विश्वास गर्नुपर्छ, हामी आफैप्रति पनि विश्वास गर्नुपर्छ र विश्वासले नै परिवर्तनलाई चाहिँ सघाउ पुर्याउँछ भन्ने लाग्छ मलाई।
अन्तिममा तपाईँको निर्वाचन क्षेत्रमा सुझाव सङ्कलन जति भए यसलाई कसरी लिनुहुन्छ?
होइन, सभा मैले यसलाई एकदमै धेरै स्वागत गरेको छु। मैले भने नि योभन्दा पनि अझ धेरै चर्को कुरा पनि आउन सक्छ होला भन्ने मैले एज्युम गरेको थिएँ, तर मैले त्यस्तो देखिरहेको छैन। किन भन्दा यहाँ के देखेँ मैले भन्दा चितवनका मानिसहरू संविधान चाहिँ आउनै पर्छ भन्ने अनुभूति मैले पाएँ। भिन्न भिन्न विचारहरू छन्, कतिपय कुरा अहिले टुङ्ग्याइदिए हुन्थ्यो, कतिपय कुरा नटुङ्गिने हुन् कि भन्ने चिन्ता राखे पनि संविधान चाहिँ रोक्नु हुँदैन भन्ने कुरा चाहिँ मैले प्राय सबैबाट पाएँ। त्यो नै सबभन्दा राम्रो कुरा हो। र म उहाँहरूलाई पनि के भन्न चाहन्छु भने अब संविधान चाहिँ आउँछ, यो निश्चित छ। यहाँबाट गएपछि हामी के भन्छौँ भने तपाईँहरूका जो सुझाव छन् त्यसमध्ये कैयौँ सुझावहरूलाई हामी भोलि नै समितिको बैठक छ, पर्सि संविधान सभाको बैठक छ, त्यहाँ प्रस्तुत गरेर तपाईँहरूका भावनालाई त्यहाँ समेट्ने सुनिश्चित गर्नको लागि तपाईँको प्रतिनिधिको हिसाबले म त्यसमा लाग्छु भन्ने वचन पनि विश्वास पनि दिलाउन चाहन्छु।
चितवनमा विशेष गरी प्रत्यक्ष निर्वाचित, समानुपातिक र मनोनित गरेर 15 जना सभासदहरू चितवनका 5वटै निर्वाचन क्षेत्रमा पुगेका छन् र हामीले विभिन्न निर्वाचन क्षेत्रमा पुगेर त्यहाँका स्थानीयहरूले उठाएका सवालको विषयमा प्रतिक्रिया लिइरहेका छौँ। यति बेला मसँग चितवन क्षेत्र नम्बर 2 का प्रत्यक्षतर्फका निर्वाचित सभासद हुनुहुन्छ शेषनाथ अधिकारी, उहाँसँग थोरै कुराकानी गर्छु। स्वागत यहाँलाई।
धन्यवाद सर।
अहिले विशेष गरी यहाँ चाहिँ सुझाव सङ्कलन कसरी भइरहेछ?
अब आज औपचारिक रूपमा सुझाव सङ्कलन गर्ने पहिलो दिन हो। आज यहाँ छ, भोलि चाहिँ नि हाम्रो शक्तिखोरमा छ, यही 2 नम्बर क्षेत्रै पर्छ। र हामीले अहिले मोटामोटी चाहिँ नि छलफल गऱ्यौँ। यसमा अहिले हामी सभासदहरू चाहिँ नि माननीय काशीनाथ अधिकारी, माननीय सावित्री चौधरी पनि हुनुहुन्छ र नगरपालिका भयो अनि सचिवालय छ र एउटा टाइम म्यानेज गरेको छ। यहाँ झन्डै झन्डै के अरे हजारको सङ्ख्यामा चाहिँ नि सहभागी हुने सम्भावना चाहिँ नि देखिया छ, हल खचाखच भरिसकेको छ। त त्यसले गर्दाखेरिमा चाहिँ समयलाई चाहिँ हामीले 2 मिनट राखेर उहाँहरूलाई चाहिँ नि के अरे आफ्नो लागेका कुराहरू मौखिक रूपमा पनि भन्न पाउने र अनि एउटा फर्मेट छ जो केन्द्रबाट चाहिँ संविधान सभाबाट आएको, त्यो फर्मेटमा चाहिँ नि राय आफ्नो धारणा चाहिँ नि राख्ने र त्यो फर्मेटमा दिएको चाहिँ नि स्पेस पुगेन भनेदेखि चाहिँ नि एउटा सेतो पेज माने फुलस्केप साइजको एउटा कागज पनि त्यहाँ राखेको छ, त्यसमा पनि थपेर उहाँले दिन सक्नुहुन्छ। र सकेसम्म सम्भव भएसम्म सबै आम नागरिकको चाहिँ नि सुझाव लिने, सब पक्षबाट लिने त्यो प्रबन्ध मिलाइएको छ।
जस्तो यो मस्यौदाको राय सुझाव लिँदै गर्दाखेरि आजबाट औपचारिक रूपमा सुरुवात भए पनि योभन्दा फरक अरू अरू विभिन्न संस्थागत रूपमा पनि यहाँहरूलाई सल्लाह सुझाव आएको छ, कसरी बुझेका रहेछन् खास चितवनवासीहरूले?
प्रशस्त मात्रा हामीलाई पनि आइरहेछ, केन्द्रीय सचिवालयमा पनि चाहिँ गइरहेको छ, विभिन्न मिडियामा पनि चाहिँ आइरहेको छ। र वास्तवमा चाहिँ नि अलिकति यो धर्मनिरपेक्षताको सम्बन्धमा धर्मनिरपेक्ष होइन, कसैको के अरे हिन्दू राष्ट्र हुनु पर्यो भन्ने छ, कसैको चाहिँ धार्मिक स्वतन्त्रता हुनु पर्यो भन्ने छ, कसैको धर्मनिरपेक्षता नै हुनु पर्यो भन्ने आदि आदि छ, मिश्रित भर्सन छ। त्यसै गरी चाहिँ नि नागरिकताको सवालमा चाहिँ नि अलिकति कुराहरू उठेका छन्, मौलिक हकका सम्बन्धमा कुरा उठेका छन्, अनि अपाङ्गहरूको सम्बन्धमा कुरा उठेका छन् र चाहिँ नि एकदम सुकुम्बासीहरूको सम्बन्धमा कुरा उठेका छन्, आएका छन्। र चाहिँ नि मौलिक हकमा चाहिँ नि आवासको सुरक्षा को ग्यारेन्टी भनेर आवासको ग्यारेन्टी दिएको छ यो मस्यौदामा, अनि के अरे खाद्यान्नको चाहिँ नि ग्यारेन्टी दिएको छ। तर त्यो कार्यान्वयन कसरी हुने? सुकुम्बासीले खान पाउने कि नपाउने, बस्न पाउने कि नपाउने, यहाँ मुसहर चेपाङहरूले चाहिँ घर पाउने कि नपाउने, यी आदि तमाम चाहिँ नि जिज्ञासाहरू चाहिँ नि यसरी चाहिँ आएका छन्, जसको म्यानेजमेन्ट, जसको व्यवस्थापन चाहिँ राज्यले गर्नुपर्दछ र त्यो कुराको चाहिँ नि सङ्केत चाहिँ नि संविधान सभामा हुनुपर्दछ, संविधानमा हुनुपर्दछ।
तपाईँहरूले यसरी बोराका बोरा संविधानको मस्यौदा बोकेर गाउँ गाउँ पुग्दै गर्दाखेरि धेरैले आशंका व्यक्त गर्दैछन्, यो चाहिँ एउटा बनावटी मात्रै हो, यो चाहिँ राय सुझाव चाहिँ संविधानमा अब एडजस्ट हुँदैन भन्छन् नि हो?
त्यसो होइन, यो पटक्कै होइन। कारण के हो भने मान्छेलाई लाग्न सक्छ त्यस्तो, यो बनावटी मात्रै हो भने, किन एउटा खाका चाहिँ नि बनिसकेको छ, एउटा सहमति बनिसकेको छ, अनि त्यहाँबाट यो अहिले चाहिँ सब नाटक मात्रै हो भन्ने चाहिँ नि कतिपयको त्यस्तो भर्सन पनि आएको छ। त त्यसो होइन। तपाईँको संविधानको सैद्धान्तिक पक्ष, जस्तो सङ्घीयताको कुरो त्यो सैद्धान्तिक पक्ष हो, अनि संसदीय शासन प्रणाली वा प्रत्यक्ष राष्ट्रपतीय प्रणाली त्यो एउटा सिद्धान्तको कुरा भयो, न्यायपालिकाको कुरो भयो, व्यवस्थापिकाको कुरो भयो, यी कुराहरू सैद्धान्तिक पक्ष हुन्, त्यसमा चाहिँ नि सहमति जुट्या हो। बाँकी सबै कुराहरूमा त चाहिँ नि आम नागरिकका चाहिँ नि चासो चाहिँ त्यसमा समावेश गर्ने प्रशस्त ठाउँ हुन्छ। अर्को एउटा कुरो छ, तपाईँको भन्नुहोस्, नागरिकताको कुरो गर्दाखेरिमा लाखजनाले भने पनि, 2 लाख 4 लाखले भने पनि कुरो त ती अड्क्या हुन्छ जहाँ चाहिँ नि अहिले अब जस्तो बुहारीले चाहिँ नागरिकता पाउँछ, अङ्गीकृत नागरिकता पाउँछ भने ज्वाइँले किन नपाउने, ज्वाइँ जबकि महिला र पुरुषको समान सम्बन्ध भनिसकेपछि किन नपाउने भन्ने नै एउटा लामो चाहिँ नि सङ्ख्या छ त्यो। त्यस्तै किसिमको चाहिँ नि मौलिक हकको सम्बन्धमा हुनसक्छ, कसको सम्बन्धमा हुनसक्दछ, सङ्ख्या धेरै हुन्छ तर विषय एउटै हुन्छ। त्यस कारणले सबैको चाहिँ नि राय लिने नै हो र कथन कदाचित चाहिँ नि ठुलो सङ्ख्या चाहिँ नि ले दिएको कुरो एउटा पाठ रह्यो, त्यो मान्य नै हुन्छ, ग्राह्य नै हुन्छ। एउटा नागरिकले चाहिँ नि अत्यन्त महत्त्वपूर्ण, राष्ट्रको लागि महत्त्वपूर्ण कुरो दिएको रहेछ भने त्यो पनि त्यत्तिकै ग्राह्य हुन्छ, संविधान सभामा त्यो पनि त्यत्तिकै ग्राह्य हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरिमा कुनै पनि नागरिकको चाहिँ सुझाव चाहिँ कम मूल्यको वा कम मूल्याङ्कन हुने खालको हुँदैन।
म नेपाल मुस्लिम एकता समाजको उपाध्यक्ष।
नाम के भन्नु?
मेरो नाम मोहम्मद अली मिया।
तपाईँले संविधान सभाको मस्यौदा चाहिँ पढ्नुभयो?
केही थोरै थोरै मात्रै पढ्यो, पुरा त पढ्न सकेको छैन। र थोरै थोरै पढ्दाखेरि हामीले यो 238 वर्षको राजतन्त्रको शासनकालको जस्तो थियो अहिलेसम्म हामीले मुस्लिम समुदायले त्यही नै पाएको छौँ। 7 साल, 17 साल, 46 साल र अहिले 72 साल आउँदा पनि त्यही नै मात्रै देखिया छ। मुस्लिम समुदायलाई सम्बोधन गरेको कुनै पनि ठाउँमा फेला पारिएको छैन। किन राज्यले यस्तो उपेक्षा गरेको मुस्लिम समुदायलाई? के नेपालको नागरिक मुस्लिम होइन र? नेपालमा हामी बसेको पनि कमसेकम दरबे साहबभन्दा पहिला बढीको नेपालमा बसोबास गरी आएको मुस्लिम समुदायलाई आज कति छवटा योभन्दा पहिला भन्दाखेरि पनि मुस्लिम समुदायको कुनै ठाउँमा पनि अटाएन नाम र उपेक्षा गरियो। तर आज 46 सालको आन्दोलनमा पनि हामी समावेश भएर हामी टाउको जोगाएर ज्यान गोली खाउँला भनेर हिँडेर हामीले गर्दा पनि 46 साल 47 सालको आन्दोलन त्यसमा पनि समावेश गर्न सकिएन। 62 63को आन्दोलनमा 21 दिनसम्म हामी गोली लाग्यो भनेर पनि हामी हिँड्दाखेरि पनि अहिलेसम्म एउटा संविधानको एउटा कुनै कुनामा पनि मुसलमानको नेपालमा छन्, बसोबास छ भन्ने कुरा र मुसलमानको शान्ति सुरक्षाको लागि र स्वास्थ्यको लागि, शिक्षाको लागि के अनुभूति पनि हामीले अहिलेसम्म पाएको नपाएको हामीले महसुस गरेका छौँ।
यसमा त धर्मनिरपेक्षता भनेर सबै धर्मलाई पनि त्यत्तिकै सम्बोधन गरेको छ भन्छ नि संविधान।
यो धर्मनिरपेक्ष भनेर यो सम्बन्ध कहिल्यै पनि हुँदैन। धर्मनिरपेक्ष भनेको एउटा पाटो हो, धर्मको जाति भनेको एउटा पाटो हो। आज किन हिन्दू धर्म चाहियो, यो धर्म चाहियो, मुस्लिमले मागेको छैन यो धर्म। तर नेपालमा पनि छन् मुस्लिमहरू, नेपालमा पनि नेपालका जनता हुन्। यी जनता पहिल्यैदेखि बसोबास गरिआएका जनता हुन्, नेपालका जनता हुन् भनेर आज राज्यले उपेक्षा गरेर सम्बन्धन गर्न सकेको आजसम्म छैन।
के लेख्नु पर्थ्यो खास मुस्लिम समुदायको हितको लागि?
मुस्लिम समुदायको लागिमा स्वास्थ्य, शिक्षा, रोजगार लगायतका क्षेत्रमा हामीलाई कमसेकम समावेश गर्नुपर्ने आवश्यक पर्नेछ।
ए भनेपछि आधारभूत आवश्यकतामै मुस्लिम समुदाय अटेन।
हो हजुर हजुर, के हो नि, नेपालको आदिवासी नै नेपालका मुस्लिमहरू के हामीलाई यो चाहिँदैन र? खोइ कहाँ लेखिया छ, कहीँ पनि देखाएको छैन। आज राज्यले नेपालमा मुसलमानै छैन, मुसलमानको जाति नै नेपालमा छैन, खालि अरू जाति मात्रै छ भन्ने कुरा मात्रै थाहा छ जस्तो लागेको छ मलाई त।
मेरो नाम शेषराज खनाल, म 10 मसलुवा, भरतपुर नगरपालिका।
यो संविधानको मस्यौदा पढ्नुभयो यहाँले?
संविधान अलिअलि अब समाचार पत्र यताउता हेरिएको छ। अरू सबै ठिकै छ, धर्मनिरपेक्षलाई पनि ठिकै छ, स्वागतयोग्य छ। संविधान सभाले संविधान पाउँदा अब एउटा कुरा यो सङ्घीयताको विषयलाई अब नामाङ्कन सीमाङ्कन जुन भनिराखेको छ, अब नामाङ्कन प्रादेशिक सभाले गरे पनि सीमाङ्कन अहिले गर्ने भएदेखि नदी नालाको नामबाट राख्दा उपयुक्त हुन्थ्यो कि भन्ने मेरो सुझाव हो। अरू केही।
बहादुर बोगटी, म वीरेन्द्र क्याम्पसको सह प्राध्यापक हुँ र मैले यो संविधानको मस्यौदा पूर्ण रूपले सुरुदेखि अन्त्यसम्म पढेँ र यसमा धेरै चाहिँ त्रुटिहरू पनि मैले सुधार्नुपर्ने कुराहरू धेरै देखिन्छ र यसमा चाहिँ कतिपय कुराहरू यो संविधान राष्ट्रको मूल नीतिलाई छोटकरीमा चाहिँ प्रस्तुत गरेर अरू राष्ट्र सञ्चालन गर्नलाई निर्देशक सिद्धान्तहरू र त्यो नियम कानुनहरू बनाउनु पर्ने, तर यो सामान्य कुराहरूलाई संविधानमा धेरै ठाउँमा ओगटिएको छ। र जस्तो चाहिँ परराष्ट्र नीतिदेखि लिएर नेपाली नेताहरूले विदेशीहरूलाई चाहिँ भेट्दाखेरि जुन एउटा कूटनैतिक मर्यादा, राष्ट्रलाई जुन जानकारी दिनुपर्ने हो, यस्ता कुरा गणतन्त्रमा कानुनी शासन हुनुपर्ने हो, यस्ता कुरामा अलि बढी ध्यान दिनु पर्छ। र अब आम नेपाली जनता चाहिँ अब को भावना चाहिँ के देखियो भने लगभग 93% नेपाली जनताले हामी हिन्दू धर्म सापेक्ष राष्ट्र हौँ र त्यसकारण धर्म चाहिँ यसमा चाहिँ धर्मबाट अलग हुने स्वतन्त्रता र चाहिँ धर्मनिरपेक्षको बारेमा चाहिँ जनताको लेभलमा आउँदाखेरि चाहिँ उनीहरू चित्त बुझेको देखिएको छैन। र यसमा चाहिँ खास गरी संविधानविद र कानुनविदहरू लगाएर यो मसौदा कलेक्सन भइसकेपछि धेरै छलफल गरेर परिमार्जन गर्न आवश्यक देख्छु।
म नेपाल मुस्लिम एकता समाजको अध्यक्ष मुस्तफा अली।
अहिले यो मस्यौदामा के सुझाव दिनुभयो यहाँले?
मैले मसौदामा सुझाव दिनुभन्दा पनि यो सुझाव त यी पार्टीहरूका ढोङ मात्र हुन्। अहिले तपाईँ हाम्रो सामुमा बोरामा चाहिँ कागजहरू कोचिएका छन् भनेदेखि त्यो कोचिएका कागजहरू फेरि सम्म भएर कापी बन्ला र त्यो हेर्लान् भन्ने हामीलाई त्यो विश्वास छैन है। तर कुरो के कहाँनिर हो भने मुस्लिम समुदाय यो देशमा कहिलेबाट केबाट भन्ने कुराको लागि अलिकति यहाँनिर विश्लेषण गरेको नेताहरूले पाइएन। हामीले लक्ष्मण प्रसाद अर्याल मसौदाकारबाट लिएर आजसम्मको अवधिमा मुस्लिम समुदायहरूको हक हितको लागि संरक्षण गरिदिनुहोस्, समावेशीकरण गरिदिनुहोस्, होइन, यो देशका मुस्लिमहरू एकदम उपेक्षित छन् भन्ने भनियो, तर उहाँहरूबाट यो कुरो चलिरहेको छैन। र अर्को कुरो के भने 2058 सालको डाटामा मुस्लिमहरूको जनसङ्ख्या 4.2 भनेर लेखियो। नेपाल सरकारको डाटामा 2068-69को डाटामा पनि त्यही 4.2 नै भनेर लेखिएको छ। भने मुस्लिमहरूप्रति कहाँसम्म यिनीहरू या त कि त कर्मचारीले उपेक्षित गरेको हुनुपर्छ, जसको परिवार नियोजन हुँदैन। 58 सालको 4.2 छ भनेदेखि 68-69को पनि 4.2 नै रहन्छ। यो कुनै पनि बच्चाले जान्ने कुरा हो। भने यी जनसङ्ख्या धेरै देखाएको अवस्थामा यिनीहरूलाई कुनै न कुनै अधिकारहरू हामीले सुनिश्चित गर्नुपर्छ भनेर उहाँहरूले त्यो गर्नुभएको हुनसक्छ। त्यस कारण चाहिँ मुस्लिमहरू यो देशमा अहिले 9 पोइन्टको हाराहारीमा मुस्लिमहरूको जनसङ्ख्या छ। यो मुस्लिमहरूको जनसङ्ख्याको आधारमा मुस्लिमहरूले धर्मनिरपेक्ष खोजेको छैन, धर्म स्वतन्त्रता मात्रै खोजेको छ। कुनै धर्मलाई चाहिँ स्वतन्त्र हिसाबले मान्न पाउने यो खोजेको छ। र अर्को कुरो हरेक तह र तब्कामा समावेशीकरण खोजेको छ। र अहिले आएर तपाईँहरूको अगाडि मैले यो 132 पेजको यो संविधान मैले लिएर हिँडेको छु। यो 132 पेजको चाहिँ संविधानमा सिर्फ दुई ठाउँमा मुस्लिम भन्ने शब्द छ र मुस्लिम आयोग पनि उहाँहरूले निलम्बन गरिराख्नु भएको छ। यो पेपरले जो 18-19 लाखभन्दा 21 लाखभन्दा बढी मुसलमानको जनसङ्ख्या भएको देशमा मुस्लिम आयोग उहाँहरूले चाहिँ खत्तम पार्नुभएको छ। भने यदि मुस्लिम आयोग उहाँहरूले बनाउन सक्नु भएन भने मुसलमानको पीडा कहाँ लड्ने? आयोग र सरकारको त एउटा पुलको जस्तो चाहिँ सम्बन्ध हुने हो। त्यसका त्यो पुलको सम्बन्ध गर्नलाई हामीले आयोग गठन गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग हो। र मुस्लिमहरूको चाहिँ आफ्ना पीडाहरू। अब अर्को कुरो यहाँनिर हेर्नुहोस्, मुसलमानका मौलवी मौलानाहरूले ल्याएका सर्टिफिकेटहरू नेपाल सरकारले त्यसको लागि चाहिँ स्वीकार नगर्नु है। अन्य संस्कृत पास गरेका आदि किसिमका चाहिँ यी सर्टिफिकेट लिएर आएर चाहिँ यहाँ नेपालमा स्वीकार गर्नु, यसले पनि नेपालका यी राजनेताहरूले चाहिँ मुस्लिमहरूलाई उपेक्षित गरेको देखिन्छ।
र दर्शकहरू, यति भन्छौँ आजलाई कार्यक्रम हाइवे एक्सप्रेस। आजको कार्यक्रम हामी चितवनको क्षेत्र नम्बर 1 देखि विभिन्न निर्वाचन क्षेत्रमा पुगेर तयार गर्यौं। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी श्रृङ्खलामा यस्तै थप नयाँ विषयवस्तुहरूका साथमा आउने बाचा गर्दै आजलाई क्यामेरामा सहयोग गर्नुहुने हाम्रा टिभी जर्नलिस्ट विष्णु पौडेललाई धन्यवाद र म सन्त कुमार चौधरी बिदा हुन्छु।